चामा गर चामा बसा चामको नासा।
सरप्राइज। कस्तो दामी भयो। तर्सेको तर्सेको हुनुहुन्छ लुगा सुकाएको क्या।
लुगा सुकाएको त्यो बाबु।
सेवा नमस्ते हौवा सबैजनालाई फेरि पनि welcome छ लीला चामिगा युट्युब च्यानलमा हजुर सबैजनालाई। अनि न्यू डे न्यू भिडियोको साथ यहाँहरू सामु उपस्थित भइसकेको छु। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। अनि आजको मेरो दिन चाहिँ यसरी स्टार्ट हुन्छ होइन। हजुरहरू मसँग जोडिँदै गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त साथीहरू। यहाँ मम्मी चाहिँ रातिदेखि उठेर हेरेको मेसिन कसरी लुगा धुन्छ भनेर तर्सेको तर्सेको हुनुहुन्छ। आमा पनि उठिसक्नु भयो हेर्नुको लागि। मेसिनले चाहिँ लुगा धोइसक्छ अब फर्स्ट टाइम देख्नु भएको नि त, त्यही भएर चाहिँ मम्मी चकित हुनुहुन्छ होइन, यस्तो पनि हुँदो रहेछ भनेर होइन मम्मी? सधैँ हातले घोट्दा घोट्दा गरेको,
डल्ला डल्ला गरेको।
अहिले अब मेसिनको आयो। छक्क परिसक्नु भयो, अघिदेखि सुत्नै भएको छैन बिहान उठेर। कोर्दा त्यही लगाइदिइसकेको आप्पा बिचरा। यो सुक्छ, अब सुकिसक्यो।
अब घाम आइजान्छ अब।
म चाहिँ यहाँ चिया पकाउँदैछु। बिहानको सुरुवात चाहिँ हाम्रो यसै हुन्छ। बाबा मम्मीलाई चिया दिनुको लागि चाहिँ दुध चिया बनाउँदै भएको। लुगा सुकाएको क्या ऊ हेर्नु है।
लुगा सुकाएको त्यो बाबु, लुगा सुकाएको,
आमाले चाहिँ मम्मी त यहाँ अघिदेखि छक्क यहाँ बस्नेले र म हेर्नु।
लुगा सुकाएको बाबु त्यो।
ड्राई गरेको सटर हुन्छ यहीँ, अब सुकिसकेको हुन्छ। अब बाहिर अलिअलि एकछिन अझ सुकिहाल्छ क्या। यो यसरी चाहिँ छिटो हुन्छ। जाडोमा चाहिँ अझ घाम लाग्दैन नि त, चिसो समयमा चाहिँ मेसिन भयो भने चाहिँ सजिलो हुँदो रहेछ अझै।
त्यही सुकाउनु, त्यही धुयो, त्यही सुकायो, निकाल्यो।
अनि निकाल्यो एकछिन त राख्दा पनि भयो, अनि सुकिहाल्छ, धेरै टाइम लाग्दैन बाहिर गर्नुको लागि। छक्क के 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 होइन प्रविधि के के आयो आयो।
आयो आयो, त्यो आयो आयो।
ल उफ हो यसरी घुम्छ फेरि नि।
हावा लाग्छ त्यहाँभित्र, हावा लाग्छ। लु अब
बिचरा छक्क परेर हेर्नु।
अब एक्लै बन्द हुन्छ।
अब टाइमिङ सकिन्छ अनि एक्लै हुन्छ है।
ए ए अब ठ्याक गर्छ। अघि जस्तै, अघि धुँदा फेरि ठ्याक गरेको थियो।
अहिले कति मैला निकाल्नु त होइन दोहोर पाएको।
अँ हुतुतुतु निकाल्नु म त कालो न कालो।
सुरुमा देख्दा त यस्तै हुन्छ नि, यहाँ त बानी नभएर फर्स्टचोटि देख्नु भएको नि त। हात्ती गइसक्यो। चिया आपालाई दिनु अब चिया। मम्मी र आपा चाहिँ हेर्नु हुँदैछ। आपै यो खाँदै गर्नु, आलु पनि उसिनेको छु हुँदैछ। लु अब मम्मीलाई पनि दिन्छु है म चिया।
म त चिया मात्रै खान्छु, चिया मात्रै खान्छु।
अलिकति छ यहाँ दिएँ मैले त।
ल ल ल ल।
ल अब चिया खाँदै हेर्नु। मेसिन हेर्नु हुँदैछ ट्याक्क। आलु पनि हुन्छ होला बनाएको छु। पानीहरू खानुभयो कि होइन? ग्यास्ट्रिक हुन्छ नि फेरि।
हुँदैन, म त दाँत मोल्नु पर्ने अब चिया खाएको।
छक्क पर्नुहुँदैछ। यो खिल चाहिँ निकाल्नुपर्छ होला हौ, खिल टेप लगाएर क्या पानी अब यहाँ बसिन्जेली हुन्छ होला नि।
दुख्छ
खिल टेपले त जान्छ नि होइन,
हुन्छ नि।
पोखिन्छ है अब। चिया र बिस्कुट खानुहुँदैछ मेसिन हेर्दै हेर्दै आज।
खाएको
खानु खानु छक्क पर्नुहुँदैछ यहाँ
अझै हुन्काउने।
मेसिन देखेर। लुगा भइसक्नु लाग्यो अब चाहिँ। बिहान खाजामा चाहिँ मैले आलु उसिनेको थिएँ। आलु चाहिँ कस्तो मैले पट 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 फुटिसकेको छ है। यो चाहिँ पर नानाको बारीको हो, ठिङ्गाबारी हिजो जानुभएको थियो बाबा र दाइ, अनि लिएर आउनुभएको रहेछ। अनि एकदम राम्रो छ आलु चाहिँ। त्यहाँको दिदीले गर्नुहुन्छ नि त, अनि दिनुभएको रहेछ। कस्तो मजाले पट पट फुटेछ। अब मम्मीहरूलाई दिन्छु। अहिले चाहिँ हामी सुँगुरको मासु पकाउँदैछौँ अनि दाल पाकिसकेको छ, खाना पनि भइसक्यो। सुँगुरको मासु पकाउँदैछौँ। त्यसको लागि चाहिँ यहाँ रेडी गरिदिएको।
यहाँ चाहिँ मम्मी यहाँ गफ लाउनु हुँदैछ। बत्ती बाल्नुपर्छ होला, यहाँको अलिक राम्रो देख्छ नि भिडियोमा। फेरि बोसो बोसो छ नि, दामी बनाउँदैछ। देख्न सक्नुहुन्छ सुँगुरको मासु। मासु चाहिँ कस्तो दामी भइरहेछ। खाना रेडी भइसकेको छ। अब चाहिँ खाना चाहिँ बाबा मम्मी सबैजनालाई तिमीहरूलाई दिनुपर्ने हुन्छ। अनि हेर्दै गर्नुहोला। अनि भिडियो नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त साथीहरू। प्लिज प्लिज सबैजनाले माया गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। मासु चाहिँ रेडी भइसक्यो। अब चाहिँ खाना खानुपर्ने हुन्छ। सो हाम्रो भिडियो हेर्दै गर्नुहोला। सुँगुरको मासु को कसलाई मनपर्छ प्लिज कमेन्ट गर्नुहोला है त। कारण कालो मुङ्गोको मासु उयो चाहिँ। अनि सो मैले धनियाँ थोरै हालेको छु माथिबाट चाहिँ। अब लगभग रेडी भइसकेको छ खाना। मासु चाहिँ लगभग रेडी भइसकेको छ। अनि सो साथीहरू, मेरो दिनहरू चाहिँ यसरी नै बित्दैछ। अब खानाहरू दिनुपर्ने हुन्छ। मम्मी बाबा तिमा हुनुहुन्छ, बुढाबुढी अलिक मान्छे। अनि सो उहाँहरूलाई चाहिँ टाइममा खानाहरू दिनुपर्ने हुन्छ। अनि मैले चाहिँ खाना सब रेडी गरिसकेँ। अब दिएर फेरि हजुरहरूसँग फेरि पनि जोडिनै रहनेछु। आजको मेरो दिनहरू चाहिँ यसरी नै बित्दैछ। हजुरहरू कहाँबाट हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। मासु चाहिँ अलरेडी भइसकेको छ है त। अब बब्बाल तरिकाले भइसकेको छ मासु चाहिँ, देख्न सक्नुहुन्छ। खाम खाम भइसक्यो। खाने अन्त। बोसो देखाउनु त, गम्मा खानु न एउटा, माथि हाल्यो नि त माथि। लु चामा भन्नु न।
ल, चामा गर, चामा बसा। चामको ना सारा चान्याको बसा मम्सी।
सर्किन्छ है। म भन्दा मम्मीले खतरा खानुहुन्छ बोसो फेरि। मिठो छ?
चान्यो।
तिम्मा त खानु भएन है दालसँग।
दालसित।
ल खानु। किन हौ? अनि आपा नखानु भएको दिदी?
चोखै निकालेको है जाने।
खानु न तपाईँले।
भयो।
छ पर धेरै छ, अझै छ।
अनि ऊ जेठालाई पनि उठाउ, भात खानु टाइम भयो त, 12 बजिसक्यो।
खानु तपाईँहरू। दाल चाहिँ नखानु भएको? यो मासु खानु अलिक मम्मी।
भयो, भयो, भयो दिदी।
छ के पर दाइहरूलाई पुग्छ।
भयो।
धेरै उनीहरू पनि खानु, तपाईँहरू लिनु न यो।
भयो,
मासु खानु न यहाँ। मम्मी खानुहुन्छ हौ। खानु, खानु।
मासु निकालिदिएको छु।
हस्, तपाईँ खानु न, त्यहाँ अझै छ बोसो पनि। खानु, खानु। मजाले पाएको होला, कलिलै छ।
कलिलो छ।
खानु है। यो तिमीहरूले साह्रो भनेर नखाएको होला, एक दुईवटा खाएको हो भने त चखिलो भयो होला त यो मासु त। मजाले पकाएको, पाक्दा पनि मजाले पाकेको थियो। यो नराम्रो मासु चाहिँ फेरि जति पकाए पनि पाक्दैन, राम्रो चाहिँ फेरि मजाले गलक्क भइहाल्छ कि।
साइलीले यो त राम्रो हुँदैन, आफूलाई राम्रो मासु दिन्छ के भन्नु न, मलाई सुर्ताले।
हो। कस्तो थियो नि?
कान्छाले हेरिहाल्यो, राम्रो छ मासु भनेर।
अस्ति अनि एकचोटि त तिहारको बेलामा लिएको त्यहाँबाट।
कमुलो छ त।
कमुलो छ।
कमुलो छ के? मैले पकाउँदै मलाई थाहा हुन्छ नि त यो कतिको मासु कस्तो छ भनेर, यतिको पकाइसकेपछि त।
कमुलो छ। यो चोखै निकालिस्।
लु खानु है खाना। कस्तो कस्तो पो हुन्छ नि मान्छेहरू त। त्यो त कतिले अब 1 किलो हुने हो भनेर त चिन्दैन नि त।
सोझो मान्छेले त्यस्तो गर्ने मान्छेले चाहिँ राम्रो हुँदैन नि फेरि। माथिबाटै, माथि।
मिठो छ के, म त्यतिकै दिन्छु त, निकाल्नुहुन्छ। यो होइन, पकाउँदा मैले अब धेरै पकाइसकेँ नि त, अनि थाहा हुन्छ कि कतिको मजाले पाक्छ भनेर, पाक्दैखेरि थाहा हुन्छ कतिको राम्रो छ भनेर चाहिँ।
आउन यो बाबु त,
तिमीमा खोर्सानी टोक्नु न ग्राममै।
भयो, यति नै।
टोकिसक्नु भएको? हेत्तेरी। हाम्रो तिमा अकबरे खोर्सानी भन्दा कडा हुनुहुन्छ फेरि।
कडा खानुपर्छ।
अझै टोक्नु न, अब चाहिँ टोक्नु त। बोसो टक्क खाएर त अकबरे खोर्सानी टोक्नु त।
पिरोले कानै लगेको छ।
पिरो अब खोर्सानी यो अकबरे चाहिँ यति होला, सक्यो होला नि।
छैन।
बजार गएको बेला ल्याउँछौँ।
बजारमा ल्याएर पनि हामी किलो किलोको।
होइन, 100को पनि पाउँछ यति दिदी। हप्ता दिनभन्दा कटिहाल्छ। एकैचोटि धेरै ल्याउनु पनि बिग्रिन्छ क्या।
खालि 100 100को ल्याउँछ माइला, खान्छौँ। त्यसबाट त थुप्रो खायौँ डल्ले खोर्सानी नै। लामो मान्छेले ल्याउँछ, म
मजाले।
हाम्रो त बोट पनि छैन अहिले त।
सुकाइहाल्यो हुन्छ।
खोर्सानी। ऊ अब त बोसो खानु त फेरि।
के?
बोसो खानु त।
त्यो?
अँ।
हौ।
हाम्रो मम्मीले जस्तै खानुपर्छ त।
आमाले फुको भात।
होइन, मम्मी त खै।
खान्छ न।
हुन खाने भन्नुभयो। ल, खाना खानु है।
ल, ल, डाइलग छ त।
उठाएर ले।
कान्छा पनि आइपुग्नु पर्ने होला। खाँदै गर्ने कि पर्खिने? भान्सा त गाह्रो हुन्छ है। त्यही त।
म खाइरहेको छु, हेरिपो
केटाकेटीहरू भरे आएर खान्छ यो मासु, कति खान्छ?
बोसो त खाँदिनँ होला।
ल, ल। सबैजनाले है खाना खानुहुँदैछ। अब म पनि खाना खानुपर्ने हुन्छ। अनि सो हेर्दै गर्नुहोला। अनि मम्मीहरूले चाहिँ खाना खानुहुँदैछ है, मैले हजुरहरूलाई देखाइसकेँ। अनि अब म पनि खान्छु खाना, भोक पनि लागिसक्यो। आपाको चाहिँ चस्मा फेरेको आज। अनि अस्तिको चस्मा चाहिँ अलिकति उ थियो। अनि पहिला पोहोर पनि कति साल भयो, कति साल पछाडि फेरेको?
वर्ष दिन भयो।
वर्ष दिनभन्दा बढी भइसक्यो होला।
वर्ष 2 वर्ष भयो होला।
हट्टरे। अनि यो चाहिँ अहिले अलिक राम्रो दाइले फेरेर ल्याउनु भएको छ, कान्छी दाइले। राम्रो छ होइन? अहिले देख्नुहुन्छ नि मजाले?
देखिन्छ।
देखिन्छ, लु, राम्रो छ अहिले। यस्तै यो उसको यो भित्र छ नि, हौ, त्यसले कपडाले मात्रै पुछ्नु है फेरि। जुन पायो त्यसले पुछ्नु हुँदैन। यो त्यो कपडाले पुछेपछि क्लिन हुन्छ फेरि। लगाइराख्नु। अनि आपालाई राम्रो देखिएको छ अहिले दाइले लिएर।
फोटो आज नगरेर हुँदै भएन।
अँ, लु, ठिक छ नि, अहिले देखिन्छ नि?
देखिन्छ।
ल, ल, लु, बस्नु ल।
झ्याउ डढाएको माइला।
हाम्रो तिमीमा चाहिँ काम सक्यो यसको?
सकेको छैन मेरो काम।
यो चाहिँ
भन त्यता।
के भन्छ? यो उसको लागि मम्मीले ल्याइदिनु भएको। के के पो चाहिन्छ तिमीमा? यो के केमा पो काम लाग्छ?
केही पनि नजानेले कसरी फोटो खिचिहिँडेको?
भन्नु त, यो टपरी बन्नुको लागि।
टपरी बन्नुको।
टपरीको लागि।
टपरी सिलाउनुको लागि भनेको र टपरी बन्नुको लागि।
सिलाउनुको लागि तिमीले रेडी गर्नु हुँदैछ।
केही त नजानेपछि के को भिडियो?
तिमीहरूको हात दुखाइ दुखाइ। हाम्रो तिमीमा
हातको छालै गइसक्यो।
लु। मम्मी चाहिँ यहाँ सुतिरहनु भएको छ है।
हग्नु बित्तिकै भइरहेछ। हग्दैछ है भन्नु।
ल। सो साथीहरू, हामी चाहिँ दिनभरि यताउति गरेर खानासाना खाएर ठिकै बस्यौँ। अनि अहिले म फेरि खाना बनाउँदैछु। मेरो भिडियोहरू हेर्दै गर्नुहोला। अनि यस्तै छ, यसरी नै दिनहरू बितिरहेको छ आजभोलि। अनि सो हामीसँग जोडिराख्नु होला है त। म चाहिँ खाना फेरि बसाउँदैछु। यो चाहिँ सिकुटी गाउँबाट ल्याउनु भएको मम्मीले, उसिनिसकेको छु। अनि यहाँनिर चाहिँ छ, के भन्छ, यो इस्कुस। अब इस्कुस र यो सिकुटी चाहिँ पकाउनु पर्ने हुन्छ। म चाहिँ पकाउँदैछु, हेर्दै गर्नु होला है त हाम्रो भिडियो। यसमा चाहिँ म यो लाउँछु। अनि त्यस पछाडि यहाँ चाहिँ मैले इस्कुस हालिसकेको छु, देख्न सक्नुहुन्छ इस्कुस। अनि इस्कुस हालिसकेको भयो, मसला पनि हालिसकेको छु। अनि यसमा चाहिँ अब एकछिन भुटेर सुप हाल्नुपर्ने हुन्छ। त्यति हो, एकदम मिठो हुन्छ यो चाहिँ। रेडी भइसकेको छ। मैले चाहिँ धेरै झोल लगाएको क्या, यसको सुप चाहिँ एकदम मिठो हुन्छ नि त, त्यही भएर। सो हेर्दै गर्नुहोला है त। अब खाना दिनुपर्ने हुन्छ। पाकिसक्यो। है, भिडियो हेर्दैछन्। बेलुका चाहिँ हाम्रो टिममा।
हाम्रो मम्मी चाहिँ सुर्ती नछोड्ने रे।
ल, लरी पो त
खानु न, खानु न पोक्से।
त्यो लाटो बाल्नु परेन। पुच्याएको चाहिँ।
अनि हामी यो सालपासे लिचुङ गएको यो फर्स्ट सुरु दिनको भिडियो।
धन्न पित्लेको बाबुहरूले पुऱ्याइदिएर होइन।
र ए, डर छ हौ।
भिडियो गरेको हाम्रो झन् राम्रो आउँथ्यो। धामी झोल छाँटेर।
फुसफुस खानु त। सुर्ती। पोको खानु रहेछ मम्मीले।
एरोप्लेन आयो।
ल लु खानु। पात्ता ल्याउनु भएको?
अँ, निन्दा आएको।
पात्ता। अब हामी चाहिँ खानासाना खाएर पनि हाम्रो सुत्नुलाई हरिराम भन्नुहुँदैछ यहाँ। यहाँ हाम्रो
किन मुख च्यात्नु चाहिँ लाग्छ के?
युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु, मेरो छोरीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्नु न। हाँस्नुहुन्छ। यता हेर्नु न। तिम्रो खोइ त यस्तो लाइक सब्सक्राइब गरिदिनुहोस् भन्नु न तिमीमा।
खोइ, के गरिदिनु?
लाइक सब्सक्राइब पनि गरिदिनु भन्नु न।
लु। सब्सक्राइब। के भन्नु?
सब्सक्राइब हौ।
सब्सक्राइब।
बाई बाई भन्नु।
बाई।
मम्मी कहाँ गएको? बाई बाई भन्नु।
बाई बाई अब।
सब्सक्राइब।
सपना देख्नु।
तिमीहरूले भन्नुभएको, म मेरो नै मुख भयो। बाई बाई भन्नु।
यताले, भाँडा यताले।
अमला छ, अमला होइन? लु। हस् त, बाई बाई साथीहरू, आजको हाम्रो भिडियो चाहिँ यहाँ गर्नु पनि हुन्छ। अब हामी फेरि अर्को भिडियोमा फेरि हजुरहरूसँग भेट्नेछौँ। हजुरहरूको दिन मस्त रहोस्, सुस्वास्थ्य रहनुहोला सधैँ। जहाँबाट पनि मेरो भिडियो हेर्नुहुँदैछ, सधैँ धेरै माया गरिदिनु होला अनि सबैजनाले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। हस् त, बाई बाई, फेरि अर्को भिडियोमा भेट्नुपर्छ साथी।